आज चाहिँ मर्निङ भयो होइन, अनि हामी चाहिँ यहीँ बसेको थियौँ होइन, यस्तोमा बसेको थियौँ हामी चाहिँ। त्यो हो हामी चाहिँ यहाँ बसेको थियौँ होइन। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो होइन, चेकआउट हुन लाग्यो, बाइक बनाउनु जाने भनेर छिट्टै। उहाँ चाहिँ ताल छ केटा, म त्यो ताल देखाउँछु तिमीहरूलाई। केटाहरू चाहिँ हिँडिसक्यो। ऊ चाबी कहाँ गयो फेरि यार,
ल हामी बाइक बनाउनु जान लाग्छौँ है।
बाइक निकाल।
आज सर्भिसिङ हान्ने हो टक्क लगाएर। अब
thank you दाइ भन।
मेरो यङ्गन भाइले मलाई भेट्न आएको छ, त्यसमा धेरै खुसी छु म।
यसले म आउन भनेर मेरो मम्मी बाबालाई भनेको यसले, त्यही भएर यहाँ जबरजस्ती आउनु परेको केटा हो। यहाँ चाहिँ म यो ताल चाहिँ एकछिनमा आउँछु होइन केटा हो। अब त्यो चाहिँ हामी बसेको यहाँ हो, यो उताबाट खै यो कताबाट कताबाट हामी यहाँ बसेको थियौँ यार। मोटे गुड मर्निङ, मोटे गुड मर्निङ।
Good morning.
मोटे झारे। मैले चाहिँ यो देखाउँछु भनेर आएको म एक्लै यहाँ। केटाहरू चाहिँ उता बाइक निकाल्दैछ होइन। ए के हो यार यो, अँ फोहोर हेरेर त केटा हो, छ्या भ्यू चाहिँ नआउला जस्तो फोहोर छ त यार। यस्तो छ केटा हो केटा। हिजो होइन राति 10-11 बजीसम्म केटीसँग फोनमा बोल्दै यति दिमाग खराब गर्यो यसले हाम्रो यो रन्डाले।
तैँले गरिस्
यो एक नम्बरको यो यसको बाइक यो यस्तो बाइक हेरेर यससँग पट्टिन्छ भने नपट्टियो केटी हो। सरी दाइ भन, म हाल्दिनँ, नभए हालिदिन्छु फेरि। हालिदिएँ तैँले भनेनस् होइन।
तेरो हाल्छु क्या म, तेरो भाइरल गरिदिन्छु क्या त्यो गरेकोमा।
ओइ हे ब्रो, आफ्नो टाइम त आफैलाई they bro, सुरुमा आफ्नो घर परिवारको ख्याल ब्रो। झारे। हामी चाहिँ अहिले केटा हो हिँडिसक्यौँ है होटलबाट। अनि अब ठिसी जान्छौँ, बाइक बनाउँछौँ। अनि आज भ्याइयो भने चाहिँ हामी आजै घर जान्छौँ केटा होइन। तर आज भएन अनि फेरि आज नि यतै पोखरातिरै बसोबास हुन्छ। अनि अर्का स्कुलतिर नि काम छ, स्कुलतिर गइन्छ होला, यताउता के के काम छ, त्यही हो केटा हो। हामी चाहिँ छिरिसक्यौँ है केटा हो। अनि यहाँ चाहिँ सुशील दाई आएको छैन रे। बुलेटहरू हेरेर फेरि बुलेटै किन्न मन लाग्यो यार, तर म किन्दिनँ। यहाँ मेरो स्टिकर निसकेँ। सुशील दाई चाहिँ आएको छैनन् रे केटा हो। हामी चाहिँ यो गाउँलेहरूलाई लिएर आएको। अनि त्यही हो केटा, हामी चाहिँ बाइक बनाउनु थाल्यो भने बाइक बनाउँछ। देखाउनु त दाइ। होइन यो सर्भिसिङ गर्नै पर्ने रहेछ दाइ, गरिदिनु गरिदिनु।
यो त्यतिर हो त।
यसले त फेरि मलाई के भन्थ्यो भन्दाखेरि अँ त नि यो फेर्न लगाएको भन्दा त्यो कालो छ है। होइन गरिदिनु दाइ, ढुक्क गरिदिनु कि। हामी चाहिँ उहाँ खाजा आँटै हुन्छौँ होइन।
बाइक
यो सबै यसले बनाएको है।
14
यसको अनुहार देख्नुभयो भने क्याफेमा खाजा नै नबोलाउनु।
11 24 11
यस्तो चाहिँ नबनाइदिने यार, यता राख सबैलाई। त अरूको मनसँग त खेलिस् खेलिस्, तिसुसँग पनि खेल्छस्?
भिडियो भएको छैन अरे क्या उहाँको।
ए म छैन हाँसोस् म त्यही अहिले। साथीभाइहरू यो बाइकको चाहिँ त्यो विल निकालेर अब यहाँ चाहिँ 15-19को हाल्छ नि। यहाँ चाहिँ यस्तो छ है केटा। हाम्रो अर्को साथीको बाइक कहाँ गयो यार? ए यहाँ टङ्की खोलिसकेछ।
अगाडि लाइनिङ होला, पछाडि यो रे।
पछाडि यसलाई कति रे? अहिले हालौँला कि अहिले सुशीललाई।
यहाँ त यस्तो यो त धोस्दै भएर रहेछ नि।
अँ एयर फिल्टर यस्तो भएछ कि केटा, यस्तो बनाएर त चलाउनु हुन्न है केटा। तिमीलाई हल्का एडभाइस है। अघि त्यो अर्जुनको नि कालो थियो होइन, सर्भिसिङ गरेको अस्ति भर्खर।
यसको चाहिँ ट्याङ्की बनाउनु मिल्छ, त्यो कुचेको बनाउनु मिल्छ।
यसको चाहिँ यहाँ ट्याङ्की पनि पुच्छु है केटा हो।
दाइले छोडिदिनु त कति लाउनु।
अब यसको बाइक बनायो भने मैले चलाउने हो, त्यही भएर राम्रो बनाउनु पर्छ कि।
बाइक हिँड्नै नमिल्ने भएछ।
हामी सँगै जाँदा कि।
त्यहाँ एउटा जेनिफाले भन्ने
कुनमा म लास्ट धेरै छ सेक्सन, म त केही थाहा छैन। कुनमा इन्फर्मेटिक्स।
आए आए। ओए
त सुन्न, ए तेरो बाबालाई पठाउने भिडियो हो के?
म त झन् जाहेर भनेर
ड्याडीलाई हामी सँगै छौँ भन्न यहाँ भन।
तैँले भिडियो बनाएपछि त थाहा भइहाल्नुहुन्छ नि सँगै रहेछौँ भनेर।
कालो लेखास्, कालो
तैँले पठाइदिन्छ।
हामी को अरे? हामी को अरे?
ल्याङ नगर त छिमेकी उता त।
लाउने हामीले
छिमेकी हो कि हामी? यो झारे छिमेकी हो होइन केटा हो? के साथी तिमी चाहिँ हाम्रो कहाँ पढेको अरे तिमी? मोडरल्यान्ड। पहिला त हामी एउटै म्याग्दीमै पढेको नि त होइन? अनि यो दोस्त चाहिँ तिम्रो नाम भनिदेऊ त।
मेरो नाम जनक टुलु बेबी।
टिल्लु हेभी। ल ल ल 1 2 3।
पल्टनमा
तिमी यसको कसले चिनेको यसलाई? तिमी ए तिम्रो नाता पर्छ?
नाता पर्छ क्या हाम्रो, उसको नाता पर्छ मेरो फुपूको छोरा
त्यस्तो गुन्डाहरूलाई चिन्नुपर्छ कि फेरि अहिले चाहिन्छ कि।
हो र।
केटा हो त्यो अघि क्याब लगाएको दोस्त त त्यो टुल्लु बेबी भन्ने त्यो दोस्तको साधन रहेछ कि स्कुटर है केटा हो। अनि हामीले त यसो मैले त चिन्दिनँ केटा हो। अनि हामी चाहिँ कलेज जाने काम थियो कि हामी चाहिँ साधनै थिएन। अनि त्यो दोस्तलाई साधन देऊ नि त दोस्त, हामी कलेज गएर आउँछौँ भनेको त लौ भनेर दियो कि टुल्लु बेबीले त। अनि त्यही भएर हामी साधनमा रैला हान्दैछौँ है केटा हो। चाहिँ यत्रो दोस्तले भ्लग हेर्छ होला दोस्त, तिम्रो साधन राम्रोसँग चलाएको छौँ है हामी। हेर कलेज जान्छौँ अब हामी चाहिँ, अब कलेज गएर सर्टिफिकेट निकाल्न जान लागि केटा पास भएको नि त दादाहरू फेरि। ल केटा हो हामी चाहिँ पछि हामी चाहिँ गुरुकुल छिरिसक्यो होइन केटा हो। अहिले यत्रो दिनपछि आउँदा त कस्तो अप्ठ्यारो लाग्यो कि मलाई त, हुन त बाघ भयो होइन। अब कलेज त होइन, म त जान्न है, तिमी जाऊ यहाँ झ्याउ लगाएको छु, तिमी गएर आऊ कि।
जाऊँ न किन, जाऊँ न दुईजनै।
यो स्कुटर साइड लगाऊ त त्यसो भए, म यसो हेर्छु पहिला को को छ कलेजमा। ओइ म त जान्न यार। रोजाइ चाहिँ छिरो है केटा कलेजबाट। ओइ जा यार, म त जान्न, बिल्ला लाउँछु यार। मामा के छ, सन्चो हुनुहुन्छ मामा?
हो त के छ
जान त्यो भाइहरूले चिन्यो क्या मलाई।
आउनु भनेको छिटो छिटो
हेलो आयो क्या म चल न। ए त भाइले चिन्यो कि? रोक्न माथिबाट भाइहरूले हेरेको देख्दैन नि। ओइ म चाहिँ रोक्न कोही सर्न रहेछ। आइज। कहाँ हो भाइ? बसन्त सर खै
बसन्त सर
हुनुहुन्न? लाज लाग्यो कि केटा मलाई डेन्जर यार, धेरै पछि आएको होइन। अबि यसरी आउनु त नहुने हो, मैले रोजाइ मोटेल लिएर आएको, मोटेलले भाग्छु म। यो होइन औडा यङगन छलको म यहाँ पढेको पहिला थाहा छ कि थाहा छैन?
तर मैले सब्सक्राइब हानेछु कि साँच्ची भनेको? सर साँच्ची हान्छु कि? थाहा के टुवेल्भमा पढेको नि थाहा।
त्यो त पास भयो, ह्यान्डसेक गर अब।
ल कङ्ग्रेचुलेसन है गाइस, सब्सक्राइब
लो लो
फोटो फोटो।
जाँदा आउनु आउनु, जाऊ जाऊ तिमीहरू क्लासमा जाऊ। अँ खिचिदिएँ कि जाऊ, खिचिदिएँ कि भाइ, बाई बाई। ओ भाइ धन्नै पिटेन है त्यो सरले। त्यो सर को हो? त्यहीँको हो? ल ल भाइ म सर्टिफिकेट निकाल्न आउँछु यहाँ भोलि कि पर्सि।
सरी होइन, किस्तीको लिएर आउनु हेर्नु यहाँ है, यहाँ
ल ल ल ल भन्नु सर।
हामी
सर म 12 पास भएँ है।
ल तिमीलाई बधाई छ, धेरै धेरै बधाई छ। अब के पढ्ने विचार गर्दैछौ?
म अब केही नि पर्दिनँ, म बाहिर जाने हो।
तिमी यहाँ 2 वर्ष बितायो विद्यालयमा, त्यो विद्यालयको 2 वर्षको बसाइ तिमीले सम्झनु पर्दा कसरी सम्झिन्छौ?
मलाई जस खुसी लाग्छ आउँदाखेरि, अब मलाई दुःख पनि लाग्छ खुसी पनि लाग्छ, तर पास भए ठुलो कुरा।
त्यो त जीवनको एउटा चक्र नै हो, पास त गर्नै पर्छ पढ्न आएपछि। तिमी एउटा राम्रो विद्यार्थी पनि थियौ, रमाइलो विद्यार्थी पनि थियौ र तिम्रो
अझै भन्नु त सर, मेरो बाबाले पनि भिडियो हेर्नुहुन्छ कि?
चाहिँ अरूभन्दा नि कन्टेन्ट क्रिएटिङमा तिमी धेरै अगाडिबाट गरिरहेको छौ, मलाई थाहा छ होइन। ब्लगिङमा तिमीले ब्लगर बनाउँदैछौ। मेरो तिमीलाई एउटा एडभाइस के भने यो एउटा राम्रो फिल्ड हो, यो एकदमै राम्रो फिल्ड हो कि यो हामीले त्यो फिल्ड खोज्ने हो। तिमीले यसमा चाहिँ कन्टेन्टहरू अलि राम्रो क्रिएट गरेर राख, डेफिनेटली कुनै बेला चाहिँ राम्रो आउँछ। मेरो साथीहरू पनि, मेरै एजको साथीहरू यो अहिले चाहिँ पछिल्लो आवरमा चाहिँ यो कन्टेन्ट क्रिएट गर्न यति धेरै लागेको छ कि ब्लगिङ गर्न यति धेरै लागेको छ। यो एकदम राम्रो चिज हो। यो अहिले यो तपाईँ सानो समय छोटो समयमा धेरै माझ पुग्ने एउटा माध्यम हो, अनि फेरि एउटा अर्निङको माध्यम पनि हो। त्यसैले मेरो बेस्ट अफ लक तिमीलाई है। र मेरो यो अर्को विद्यार्थीलाई पनि, यसलाई पनि, मेरो विद्यार्थी योसँग 2 वर्ष, यसलाई 2 वर्ष पढाएँ मैले, 2 वर्ष पढाएँ, यसलाई पनि बधाई छ है।
यसलाई पढाउनुहुन्थ्यो पहिला? ए म्याथ्सहरू म्यानेजमेन्ट नि पढाउनुहुन्थ्यो?
होइन, साइन्स।
ए साइन्स। ए सर हामी चाहिँ अहिले हतारबाट जान्छौँ है, धेरै धेरै धन्यवाद।
ल ओके, ल बाई बाई।
हो साथीभाइहरू, हामी चाहिँ स्कुलबाट चाहिँ निस्किसक्यौँ होइन। मलाई चाहिँ के के डायलग दिनुभयो सरले, म एउटा कलेजको एकदम कन्फिडेन्टवाला बोय थिएँ, थाहा पायौ नि केटा हो। अझ म अरू सबै सरलाई ल्याउँछु भन्थेँ, कोही नि सर नि नरहेछ कि। ए अभि सबै सरलाई क्यामेरामा ल्याउँछु भनेको थिएँ, तर सरहरू हुनुहुन्थेन। सरी है sir, I take it back, अघि अलि मिस्टेक भयो, म फेरि हालिदिन्छु कि फेरि। हामी चाहिँ अहिले चाहिँ फेरि लामाचो जान लागेको, हाम्रो सर्टिफिकेटको काम के भयो? हामी चाहिँ यहाँ लामाचोर आइसक्यौँ है गाइस। अनि हामी चाहिँ यहाँ लामाचोर आयौँ केटा। अनि म चाहिँ लामाचोर बस्छु, कतिलाई थाहा छैन होला होइन। पहिला चाहिँ हेम्जा बस्थ्यो, सबैले हेम्जै बस्छ भन्ने सोचेर रहेछन् है, तर अहिले चाहिँ म लामाचोर बस्छु। अनि हामी चाहिँ यहाँ लामाचोर यहाँ घर आएको होइन। अनि त्यो यसको सामानहरू के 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 लिएर आएर सर्टिफिकेट निकाल्न जाने हो। त्यो सर्टिफिकेट निकाल्ने कसरी हो हामीलाई थाहा छैन केटा हो। अब गाह्रो छ केटा हो, पास चाहिँ भइयो, केही छैन। तर म मेरो घर बस्ने मेरो उ त देखाउनु यार, त्यस्तो देखाउनु हुन्न भन्छन् कि मान्छेहरूले, फेरि यसो ल्याङ हुन्छ क्या फेरि। यहाँ चाहिँ हाम्रो अभि माइला बाउ, माइला बाउ, ढोका खाँदैन ढोका। यहाँनिर कुकुर छ कि केटा हो होइन, एउटा डग छ कि हाम्रो, म देखाउँछु अहिले भित्र गएर। फेरि गर त भाइ, फेरि गर,
नमस्कार गर्छु।
नमस्कार गर्छ नि।
नमस्कार गर्नु। भाइलाई बेलुकामा रहेछ दिने।
यसलाई अलि छोड्नुहुन्न, अलि
होइन, छोडिदिने अनि गाली गर्छु।
ठिक छ किट्टु भाइ, यसको नाम चाहिँ किट्टु है। हो साथीभाइहरू, हामी चाहिँ यहाँ झोला तल देख्यो होला होइन, यही झोला लिएर हिँड्न आएको। यहाँ चाहिँ यसको डकुमेन्टहरू के के छ अरे, अनि त्यही डकुमेन्ट यता हाम्रो घर आएको थियो हिजो। अनि त्यही हो केटा हो, यो नि 12 यो त पहिल्यै 12 पास भएको है त, इक्जाम दिँदा बित्तिकै। त इक्जाम दिँदा बित्तिकै 12 पास भएको है।
पहिले
12 पास भयो भने चाहिँ केटा होइन, जे होस् स्याट लाइफ स्टार्ट हुन्छ कि केटा हो, टेन्सन झ्याउ हुन्छ। 12 पढ्दासम्म त ओहो भन्ने हुन्थ्यो होइन, अहिले त न साथी छ न को छ न ब्यालेन्स, बिहान कलेज जाऊँ भन्दा त्यस्तै स्याड लाइफ स्टार्ट हुन्छ होइन केटा हो, यसरी बोल्छु है म। अनि त्यही हो केटा हो, 12 कति बेला भ्याइला भ्याइला हुन्छ उमा होइन, भ्याइसकेपछि फेरि अब ल्याङ हुन्छ कि अल झ्याउ लाउँछ कि केटा हो, छुट्टै लाइफ स्टाइल हुने रहेछ कि 12 भ्याएपछि चाहिँ। अब के भनौँ, अब पहिला म हुन त अब एक तरिकाले ठिकै नि हो, एक तरिकाले फेरि अलि अब त्यस्तै हो केटा, जिन्दगी अब समयअनुसार चल्नुपर्छ होइन। अनि 12 भ्याइयो, म चाहिँ मलाई एउटा लाग्थ्यो कि केटा हो, टुरिज्म लाग्थ्यो होइन। अनि मैले टुरिज्म एउटा मात्र एउटा लाएकोहरू कति छैन, ढुक्क के केटा 3 तलाकोहरू 4 तलाकोहरूको ढुक्क केटा हो होइन, ढुक्क पास भइदिने हो के होइन र। त्यो केटा अब बाहिर साहिर गइन्छ कि गइन्न त्यो चाहिँ थाहा छैन होइन। अहिलेको टाइममा चाहिँ अब म बाहिरतिर यसो गइहालेछु भने केटा हो, म बाहिरतिर पनि भ्लग गराउँछु, भ्लग गराउनु त म छोड्दिनँ। अबि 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 अबि। अनि त्यही हो केटा, अहिले चाहिँ म लामाचोरमा छु। अनि साथीभाइहरू साथी रहेनन् भने जस्तो छुट्टिँदै जान्छन् सबै 12 भएपछि चाहिँ। यो केटा यो चाहिँ फोटोकपी गर्न गएको छ है त्यो डकुमेन्टको। यसपछि हामी उता उमा सर्टिफिकेट निकाल्ने, यहाँ के गर्नुपर्छ म देखाउँछु कि। यसले चाहिँ फोटोकपी गर्न गएको छ कि के हो। सुनिस्
यो झोला नि लिएर गयो।
त इन्ड्राइभ गरेर आइज है उता 65। यस्तो भयो कि उता फेरि केटाहरू पनि रिसायो कि फेरि उता बाइक बनाउने ठाउँमा के हुन्छ के हुन्छ यार, यता पनि रिसाउँछ यार उता पनि रिसाउँछ यार। म घर गएर सुत्दिन्छु कि रे केटा हो। त्यो मेरो साथीहरूलाई फेरि बुलेट बाइकको त्यो के के फेर्ने भन्ने थाहा नभएर हो कि फेरि तिनीहरू। म त्यो साथीले स्कुटर दियो भने म लिन आउँछु, नत्र इन्ड्राइभ गरेर म फोन हान्छु कि तँलाई वहाँ गएर के हुन्छ। फेरि म हिँडिसकेको थिएँ होइन केटा, म उता 65 जान्छु भनेर एक्लै छु म चाहिँ यहाँ छैन कोही। फेरि उता बन्द भयो अरे, फेरि लिन जाने त्यसलाई। मलाई यस्तो रिस उठाउँछ केटाहरूले फेरि, के गर्नु अब आफ्नो काम होइन यार, बन्द भयो लिन आइज भन्छ यार। फेरि म फर्केर आएँ यार फेरि यार। अब उता जाँदा फेरि त्यो बोम हुने होला यार। म एउटा क्याफेमा गएर सुतेर बस्नुपर्छ क्या यार। के यस्तो फेरि त्यो साथीहरू फेरि मैले हामी आएको म्याग्दीमा त, अनि बुलेट बाइकको त्यो सामानहरू चाहिँ के के हाल्ने भनेर थाहा नपाएर मलाई लिएर आएको। अनि म फेरि यता आइदिएँ, अनि तिनीहरूलाई फेरि केही थाहा छैन, बाइक बनाउन लागिसकेको थिएँ, त्यही भएर छिटो आइज भन्दैछ यार। यता फेरि यार के हो के हो यार। त यहाँ आइज, कहाँ होस् त यहाँ
घर जान लाग्यो।
आइज, यहाँ बस्छस्? कलेज छुट्टी भयो स्कुल, राम्रोसँग पढ है, Bye bye.
ल ल।
मैले 0.5 बनायो। यहाँ हामी चाहिँ यहाँ आइसक्यौँ क्या 365मा। अनि यहाँ केटाहरू कस्तो के भनौँ म के भनौँ, त्यसको सामानको के के फेर्ने भनेर अब भन्छु म गएर। उता उता केटाहरूलाई यहाँ चाहिँ यस्तो हुँदै रहेछ है। खै तेरो बाइक त रिसाएको छ मसँग? हेर यसको काम हो। नकुट्न।
त्यहाँ जानु भन्छ।
Thank you है ओ दोस्त, thank you है। अलि छिट्टै आउँथ्यौँ हामी, त्यो 3 बजे बन्द हुने रहेछ कि त्यो कार्यालय फेरि।
काम गर्न काम बनेन बाहिर डुले गयो।
बन्द भइसक्यो त्यो
म्या फोटोकपी गर्ने डकुमेन्ट यताउता गर्दा गर्दै ऊ भयो। यसको बाइक चाहिँ यस्तो भएर रहेछ है भर्छ अहिले चाहिँ। अहिले के भन्छ थम्बनेल बनाउने अलिक काम पऱ्यो कि यता आइज न।
तिमीले भनेर हेर गायत्री झोला।
यो चाहिँ 15-19 को हालिसकेको छ केटा हो। खोइ तँसँग फोटो छ है अर्को? ओइ फुच्चे है भाइ पोखरामा छ है भाइ, पोखरामा गाई बोला फेरि सुनिस्। ए यसलाई कसले बोलाएको, यसलाई कसले बोलाएको? त घर जा,
कतिवटा
त घर जा। यो क्यामेरामा मेरो इनोसेन्ट भएको है केटा हो। यो एकछिनपछि मलाई अहिले कुट्नु बेर लाग्दैन, म अलिक टाढो जान्छु यो भन्दा। अलिक कुट्न आयो भने म भिडियो बनाउँछु कि फेरि। सही छिमेकी हामी छिमेकी हौँ के, यो अलि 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 फटा छ कि यो अहिले।
अगाडि पछाडि जा त जा, छिटो गर्छ, ढिलो भयो कि
नरिसा है, रिसाउँछस् र त रिसाउँछस् कि रिसाउन्नस् भन्न?
रिसाउँछ।
रिसाउन्नस् है। तैँले मलाई खाजा खुवाउँछस् है, खाजा खुवाउँछस् है।
खुलाउँछु के खुलाउँछु, जानु उता।
अहिले भिडियोमा हाल्छु नि फेरि म। पख तँलाई यो चाहिँ यो यसकोमा हाल्न लाग्यो कि यो इलेक्ट्राको ऊ चाहिँ त्यो रोचन भन्ने फेरि कहाँ गयो कहाँ गयो यार। त्यसको बाइक फेरि यहाँ अड्केर बसेको।
खाजा नहाल्ने।
म त सबै हालिदिने हो, म फेरि अलि सबै हाल्ने मान्छे कि मेरो फेरि। लौ त्यो समात त।
एक मिनट आइज।
त्यहाँ हामी म्याग्दी जाने थाहा होला नि।
कहाँ मौदिनले कालो बाइक भइसक्यो नि यार, मान्छे कहाँ बसेर त्यो भाइलाई सोध्छु एकछिन बाइकवाला आउन दिनु भन्नुहुन्छ नि, के गर्ने त नि?
बाइकवाला मै हो के, त्यसलाई त केही थाहा छैन के।
ए हो
यसरी
35,900 आएको छ त्यो व्हिलको भ्यालुएसन नगरिकन अहिलेसम्म।
यसको बाइक होइन, यसको बाइक त होइन, यो रोचन भन्नेको बाइक हो त्यो। यसको
त्यो पाइपहरू नि हाल्ने
ए तेरोमा त पाइप नै हाल्ने यो पाइप यार साँच्चै यार,
भइहाल्छ नि होइन।
त्यो त टाइममै लाउँदैन त्यो त। यस्तो चाहिँ यस्तो भइन्छ क्या
त्यसले फ्यान्टम छैन भनेको गाडीको हेर्न
त्यो। यो चाहिँ बाइक यहाँ मलाई छोडेर त्यो आफू कहाँ गएको छ कहाँ गएको छ।
अगाडि भनेको।
यसको अब छिटो गराउनु पर्यो यार। तेरो बाइक के भयो थाहा छ?
तेरो बाइक त ध्वस्तै भयो।
तेरो बाइक त बन्दै बन्ने छैन। त बाइक यहाँ राखेर कहाँ गएकोस्, कसलाई भेट्न गएकोस्? साथीलाई भेट्न गएकोस् नि जान त नि।
साँच्चै बनाइदिएन त,
अब त्यस्तो बोल्छस् फेरि भ्लगमा त, त्यस्तो बोल्छस् के हो? आइज नि त लडौँ आइज त झारे
हावा बन्यो भन्छ कति मासलाहरू खै त।
बनिसक्यो म्या साला। त म्या मेरो भ्लगमा साला कि साला भन्छस् अहिले
सरी दाजु सरी,
यसले घाट गरेर गयो नि मलाई आज यहाँ होइन कुरेर ठ्याक्क मेरो सबै मिस्त्री खाली भएर यहाँ टक्क कुरेर बसेँ यहाँ नै।
के घाट गरेर?
म आउँछु 5 मिनट रोकी भन्ने
अनि त्यसको डकुमेन्ट बनाउनु थियो नि त, मैले तँलाई फोनमा भने होइन,
तमुलाई काम भएन नि त जसरी नि त गएर काम नभएपछि किन यहीँ बस्नु पर्दैन त।
काम भएन त आएँ त। अनि ए त्यसलाई म छोडेर आएको नि त, म छोडेर आउने थिएँ। भ्लगमा हेर बरु बुझिस्,
ए
यसो हो कि त्यो। ए दाइ यो नि गरैछ है यस्तो यो बाइक होइन, यति धेरै गरैछ कि यो सामान होइन। दाइ कन्फ्युज भएर मोबाइल हेर्न लागेको छन् कि दाइ। दाइ फेरिदिनु, सब फेरिदिनु। साउ यहाँ छ, यो चाहिँ फेर्नै पर्छ कि यो।
यो फेर्नु चेन्ज फेर्नु। पिकअपमा के छ? क्लच प्लेट फेर्न पर्यो,
यसको पिकअप त जिरो छ।
अनि कार्बोरेटर चेक गर्नुपर्छ क्या, कार्बोरेटर के गर्छ हेर्नु पर्यो।
कार्बोरेटर हेर्नु नि त। अनि
पिस्टन पनि भेट्छ जा भाइ, ल्याएर सामान ल्याएर
सामान आइस यहाँ। तँलाई रियलाइज हुँदैछ कि छैन बुलेट बाइकमा कति खर्च आउँछ भने? टाउको यसो समात्यो एकचोटि।
रियलाइज हुँदैछ
यस्तै हुन्छ कि केटा, अब गाह्रो छ अब के भन्ने, म त हाँसो लागिरहेको छ मलाई। मैले नि यो एकचोटि फेरेको है, यो चिल्लो हुन्छ।
तिम्रो अगाडिको फेर्दा हो त्यो चार्ज 3800 परेको हो, पछाडिको अलिक सस्तो पर्छ 2800।
यसलाई कति पर्छ दाइ? 2800।
ए मेरो त सिङ्गल डिस्क हो नि त, यसलाई फेरि डिस्क भन्छ है, मलाई थाहा थिएन, अरूलाई पनि डिस्क प्लेट भन्छ यसलाई चाहिँ।
यसलाई 2800। अनि चेनिस पकेटको कति? चेनिस पकेट 3000 हो।
ए सुशील दाई, एकजनाको बाइकमा चाहिँ 40,000को बिलाई, मतलब 40,000 ओरी अराउन्ड 40,000 आइसक्यो होइन।
पछाडिको टायर यहाँनिर के हाल्नुहुन्छ होला नि, यस्तोवाला त्यस्तोवाला हाल्नुहुन्छ कि अर्को ग्रिपवाला हाल्नुहुन्छ पछाडिको टायर?
पछाडिको कुन हाले राम्रो हुन्छ?
पुरो ग्रिपवाला राम्रो हुन्छ तर अलिकति कस्टली पर्छ त्यो।
यो अफरोडमा हो, त्यो हालिदिउँ है।
अफरोड त्यो बेस्ट छ। 5200 त्यसको अगाडिको टायरको 3200 ट्युबलेस ट्युब अनि डिस्क प्लेट पछाडिको क्लच प्लेट प्रेसर प्लेट कैँचीको बुस अनि सर्भिसिङ लगभग 20-25 को हाराहारीमा एस्टिमेट गर्नु, 25 नाग्दैन।
डाइरेक्ट क्यालकुलेटर त दौरो थिचो थिचो हुन्छ कि। 15,000।
16,300 त सर्भिसिङ बाहेक देख्दैछ। अब 4-5 हजार फुल सर्भिसिङ छुटाउनुहोस्। मोबिल मोबिल एयर फिल्टर तारहरू देख्दैछ, डिस्क प्याड सिक्स प्याडहरू बेरिङहरू त्यो देखेछ कि अरे 4-5 हजार त्यहाँ भेटिहाल्छ। त्यो बाहेक चाहिँ ठुल्ठुलो सामानको चाहिँ 16,300 रुपियाँ एस्टिमेट आएको छ कि। त्यसमा तपाईँको अगाडि पछाडिको टायर पऱ्यो, डिस्क प्लेट पऱ्यो, क्लच प्लेट पऱ्यो, प्रेसर प्लेट पऱ्यो, कैँचीको बुस पऱ्यो।
दाइ यसको डाइरेक्ट भनिदिनु कति आउँछ, यो रुन लाग्यो कि दाइ।
ल ल फेरिदिनु फेरि सबै
उयो
सकेसम्म छिटै क्या आज हुन कि अनि हामी त
त फेरिदिनु भन्ने त केटा हो, एकजनाको झन् 40,000 आइसक्यो।
हामी त गइदिने क्या
रेडी हुन्छ कि अरे तपाईँहरू कति बेला निस्किनुहुन्छ भन्ने कुरा रेडी चाहिँ गरिदिन्छ हामी।
होइन जाने हो दाइ, सकेसम्म जाने हो हामी दाइ।
सकेसम्म चाँडै रेडी गरिदिनु
हामी 5 बजीसम्म त रेडी गरिदिनु, हामी 5 बजी हिँड्ने भनेको यहाँबाट। ए दाइ मुसुक्क हाँसिदिन्छ कि, त्यही भएर यहाँ मान्छे आउँछन्। एकजना यो यसको रियाक्सन हेरौँ न अब। उनीहरूले मलाई
टायरसँग गरेर
टायर त्यो टायरलाई नै अनि 5200 पर्ने रहेछ त्यो अर्कोलाई त।
यसको पछाडिको डिस्क नि गर्छ कि।
केलाई
ओए तेरो 40,000 आउँदा त टेन्सन त भएको छैन नि?
टेन्सन त भएन। अब कुन चाहिँ बेच्ने, यताको कि यताको भयो क्या?
ए यो यताको खै होइन त नबेच, म मेरो बाबालाई फोन गर्छु।
यताको बेचौँ कि यताको भन्छ कुन चाहिँले।
त नबेच ल गइस।
अबिर ल भेटौँला है अहिलेतिर बेलुकीतिर।
हेलो,
ए लाउड स्पिकरमा लाउड
म यहाँ 365 हो, 365 हो क्या।
लाउड।
सामान लिने ए एउटा टिकटकको लागि है। ल केटा हो, हामी चाहिँ 3 बाइक बनाउन आएको होइन, दुईवटा बुलेट बाइक अनि एउटा बाइक चाहिँ यहाँ छ होइन।
ए मलाई 5,000को त्यो पैसा एकाउन्टमा हालिदिनु कि भनेर के
यसको यो बाइक चाहिँ यसले चाहिँ मम्मीलाई पैसा मागिदिँदैछ होइन। हाम्रो बिल चाहिँ यताको 40,000 ओभर, यताको चाहिँ 25,000 ओभर आएको छ है। अझै आउनु बाँकी छ। बुलेट बाइक चलाउन अलि हुन त टाइम टाइममा बनाएपछि त ठिकै हो, तर यो त्यो कहिले नबनाउने अनि एकैचोटि बनाउन खर्च त आउँछ केटा हो, त्यही हो। अहिले म बाइक कस्तो भयो देखाइदिन्छु केटा हो। हामी चाहिँ खाजा खान आउनु लागेको है केटा हो। अबि यो चाहिँ छिमेकी हो कि फेरि, हामी चाहिँ ग्रुपै छ है खाजा खाने फेरि।
बाइक नलिएर
तर चाहिँ खाजा मिठो हुन्न होला है, त्यत्रो धेरै बिल आएर म खान्छु भनेपछि त नखा,
हुन्न होला म पैसा आफैतिर है त
त्यस्तो त हुन्न। म घर जाऊँ मान्छे।
अटाइन्छ।
यो चाहिँ केटा हो, यो चाहिँ हाम्रो खाजा है। यसरी कसरी खान्छन् भन्दाखेरि
साँच्ची हो त, म साँच्ची हो त। ए दुई भाइ गएको तिमीले थाहा छैन रे।
मान्छे पनि कति धेरै छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ, मसँग
5 लाख 10,000 त्यो अरू अरू नथप है दोस्त, 5 लाख मात्र हो।
के भन्छ पास गरेको कति खायो?
काटेको अझ अञ्चलीकरण नगर्ने
यसले सबै गरेर 560 जति हालिस् क्या अहिलेसम्म होइन?
त्यही भन म गर्दैन। खै कति लगाएर दाइले हो गरे
रोचन
इन्जिनमा समस्या देखेन, खुसी भयो यही कुरामा।
हो। एकचोटि ताली बजाउनु जस्तै ल होइन, भर्खर गएर सोध्न पर्छ त्यो त है।
ए एकछिन बसौँ बसौँ,
अहिले एकछिन भयो।
त कुर्सीले आ ल केटा हो, हामी चाहिँ खाजा साजा खाएर यहाँ आएको होइन।
1 मिनट टाइम लाग्यो नि।
बल्ल टङ्की हाल्नुभएको छ दाइले।
रहेछ त्यो।
अनि यो टायर अनि यताउता गरेर बिल चाहिँ धेरै नै आउँछ केटा हो, त्यो थाहा भएकै कुरा हो हामीलाई चाहिँ होइन। अनि यो
एक खायो भने
चाहिँ फेरि मडकाटहरू होइन, यहाँभित्र त्यो त्यसको सामानको चिजहरू हो। ल तपाईँ जानु। अनि हामी चाहिँ आज म्याग्दी गइन्न केटा, हामी चाहिँ भोलि बिहान गइन्छ होला है।
ल एक्सपिरियन्स राम्रो लाग्यो है बाइक मोडिफिकेसनको।
दाइ हजुरलाई के भन्नु छ र?
मलाई केही छैन त्यस्तो होइन,
टेन्सन के छ भने भन्नु के दाइ?
टेन्सन एउटै छ, जरा नि भेटेको छैन आजभोलि, त्यही भएर चाहिँ है।
त्यो के टेन्सन छ दाइ? दाइ पैसा कमाउने हो कि पहिला, केटी भन्ने आफै आउँछ के
जे अब पैसा कति कमाउने।
ओ दाइ सिङ्गल हो र अझैसम्म?
दाइ? यति ह्यान्डसम हुनुहुन्छ तपाईँ, सिङ्गल हो?
ए
ए ऊ सिङ्गल हो?
छोरा सिङ्गल भनेको,
ए अनि छोरा पाएर नि कस्तो सिङ्गल हो र? अनि बुढी घरै होला त।
छोरा सिङ्गल रे के?
ए छोरा सिङ्गल हो?
यसको भ्लगले अर्को
कोही छौ भने होइन, ऊ छोरा सिङ्गल छन् रे बिचरा, बाउ टेन्सनमा छन्। म सिङ्गल हुँदा मेरो बाउलाई टेन्सन हुन्न यार दाइ यार, तपाईँ गुड फादर रहेछन् के?
भाइ म सिङ्गल हो भनेको हो कि कहाँ यो पुच्चो
ए दाइ सिङ्गल यो बुझ्छ।
दाइ यस्तो त भएन भ्लगमा आन्टीले हेर्नु होला।
अब हामी चाहिँ अब आज नि कतै बसिन्छ होला, अनि आज घरै बसिन्छ होला हामी। रात परिसक्यो केटा हो, तिमीहरूलाई रात परिसक्यो, बाहिर देखाउँछु होइन। अब हामी चाहिँ भोलि बिहान म्याग्दी जान्छौँ होइन।
ओ जानु त, यो लगेर जान्छु भनेर।
हामी चाहिँ यो यसको सामान हो यो चाहिँ मडकारहरू सबै नयाँ हालेछ। अनि यो यहाँभित्र चाहिँ सबै पुरानो सामानहरू छ, अब बेचिदिनेहरू यो। यहाँमा चाहिँ के के छ तिमीलाई चाहियो भने म यसो भनिदिउँला नि होइन, के छ र केटा होइन, आफ्नै त हो। ए दाइ ओ समात्न, म समात्छु र म भिडियो गराउँछु, थाहा छैन तँलाई। कति समात्ने बिहानदेखि समातेको यता उता झ्याउ लागिसक्यो मलाई यार। यसको बाइकको अहिलेको कन्डिसन हेरौँ है केटा हो। यो सिट चाहिँ यहाँ भाँचेछ कि केटा हो, यहाँ भाँचेछ, यहाँ वेल्डिङ गरेर चाहिँ भएन अरे होइन। अनि यो चाहिँ नयाँ त्यो 15-19 को will हालेछ केटा हो। ल केटा हो, हामी चाहिँ हिँडिसक्यौँ होइन केटा हो। यसै त नराम्रो, खस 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 खस। ओहो पोखरेली भाइ,
ओए हेलमेट लाउने बिर्सेको,
यसले त हेलमेटै लाउनु बिर्सेछ यार। ओए हेलमेट केटाहरू फेरि गयो यार,
कोही एउटालाई फोन हानेर ल्याइदिनु न, जाम भोलि लिएर आउँला।
फर्काउनु फर्काउ। हेर हेलमेट बिना हिँडिन्छ केटा हो।
ललित भन्थ्यो के अरे यार, म फेरि त्यही हो केटा हो, अलिक सामान्य गाह्रो हुन्छ अहिले भ्लग गराउँछु। तिमी कस्तो, तिमी कन्फिडेन्ट भएर हेलमेट नलाएको कि के हो?
हेलमेट लाउनै बिर्सेको नि यार।
केटा हो, हामी चाहिँ यहाँ यो ठाउँमा आइसक्यौँ होइन, यो लिएर।
कस्तो खाले सामान यो फुट्नेहरू?
होइन बाइकको एक्स्ट्रा सामानहरू हो,
बाइकको त्यो ह्यान्डल र
फुट्ने सुट्ने केही नि होइन। यो जान्छ होला होइन, यो चाहिँ भोलि म्याग्दी जान्छ केटा हो। यहाँ लेखेर रहेछ दरबाङ लेखेर रहेछ। तातो पानी बेनी सिङ्गा पोखरा कुस्मा बागलुङ बेनी सिङ्गा तातो पानी दरबाङ। यो चाहिँ हाम्रो गाउँ चाहिँ यहाँ हो कि लास्टमा इन्डिङ हुने चाहिँ यहाँ लास्टमा हो। सुरुमा कुस्मा आउँछ, बागलुङ आउँछ, बेनी आउँछ, बेनी पछि बल्ल सिङ्गा तातो पानी हुँदै दरबाङ हाम्रो गाउँ जाने हो कि केटा होइन। यो जान्छ अरे भोलि बिहान, त्यही भएर यहाँ छोडिदिनु आएको केटा हो। खासै राम्रो भन्दा नि त्यो मडगाडहरू चाहिँ त्यो ठुलो खाले मडगाड हो कि, तिमी चाहिँ त्यो घरै लगेर राख्छु भन्दै थियो। त्यही हो केटा, हामी चाहिँ अहिले यहाँ कहाँ यो बुद्ध चोक अलि माथि छौँ है हामी चाहिँ। अब फेरि त्यहीँ आज घर राति पुगिन्छ। म बिहान कति बजी आएको केटा तिमीलाई थाहा होला नि होइन। झ्याउ लागिसक्यो यार।
त्यहाँ चाहिँ अब फ्ल्यासमा जसले हार्छ त्यसले चारा खान्छ है। ल दुईजनाको कम्पिटिसन है, रुमा गाउँ भर्सेस निस्कोट गाउँ है हाम्रो। ल
त यो यसले बानेको मलाई किन राम्रो पर्ला रे
दुइटैले
होइन तिमीले
होइन? तैँले बान, तैँले
ल ल ल ल ल ल ल ढिलो नगरौँ क्या ल। त्यो त उठ्यो है।
त्यो पानी तान्छ धेरै धेरै।
ल है यिनीहरू त पट्का
एउटा सो हानौँ ल, एउटा हान ल।
डराउन हुन्न है, डराउन हुन्न है, डराउन हुन्न है,
ल, म तल हेरेँ, तलको सो हान्छु है। ल
ल डराउन हुन्न है।
तैँले हान, अब मैले हाने भर्खरै।
दुई मिसी।
खाप ल
ल यङ्गनले अब हान्छ, यङ्गनले हान्छ है, यङ्गनले गन चाराबाटै एकदम मिठो हुँदैछ है।
गन खान्छ तँलाई गन।
भर खेल्नु त खेल्न भने
अलि यता नजिक आएर
अघि जुममा के ल ल ल ल ल ल
ओ यो हस्पिटलमा लानु पर्ला नि। अलि यता आइज न, अलि यता आइज न।
ट्वाक्क है, ए छ के जुम छ के फुल ट्वाक्क अरे। ल है ल है वान्स मोर हुँदैछ कि, वान्स मोर हुन्छ यहाँ। हानेपछि यो लास्ट रुन्चे भयो है। ल है खेल्छ कि खेल्दैन यो दरा जस्तो गरे, यो हेरे भाग्न लाए,
के डराउँछौ तँसँग? भाइ गेम भनेको एकचोटि हुन्छ कि फर्स्ट फर्स्ट सेकेन्ड सेकेन्ड।
यो रुन लाए। अब अघिसम्म एकैछिन खेल्ने भनेको है।
त्यो रिजल्ट त्यही हो। स्कुटरमा चढाइ नि त्यसलाई, स्कुटरमा। भ्लगको लागि के के गर्नुपर्छ है। ल भयो भयो, ल केटा हो हामी,
नहाँस्न मुला के हो कन्टेन्टमा छैन जोस।
ल हामी चाहिँ केटा हो के छ नवीन दोस्त, हामी धेरै पछि भेट्यो है, हक गरौँ है हामी।
नवीन जोस नै आइसक्यो।
खै चाबी देऊ नि त, हामी उहाँ पैसा निकालेर आउँछौँ कि। यहाँ त केटाहरूको एकजनाको यसको 30,000, त्यसको 40,000 निस्केछ। हेलमेट देऊ न, हेलमेट। तिमी चलाउँछौ?
खाएनौ खाजा?
छैन नि म कहाँ खानु।
म चलाउ, ए तिमी चलाउ, तिमीले दिएछौ।
अलि तल दिन जाने चाबी देऊ त खाजा हान्ने लिएर आऊ के मैले कतिचोटि कल हानेको
ओए अरू ओए ला यो कसको चाबी हो?
दाइको कटो वास्तै नवान्छु चम्चा देखेन र
ए खाजा लिएको तिमी?
अघि खाजा पनि खाएन।
चम्चा
तिमी खाऊ जाऊ। हामी चाहिँ तन्नै खाएको के, हामी चाहिँ केटा हो होइन, कस्तो देखेछ मलाई। हामी चाहिँ पैसा निकाल्न जान लाग्यो है, हामी चाहिँ हालिदियो केटाहरूले पैसा। ल भयो, धन्न बन्दर त नरहेछ है। भ्लग गराउनु पाउँछ कि अन्नभित्र? कसले के भन्दैन, दुईटा आउनु पाउँछ।
ए खोलेर राखिदिए, यो राखिदिँदा भइहाल्यो नि।
यो कसरी हो नि पैसा निकाल्ने?
हाल्ने
तिम्रो पासवर्ड हाल्ने बेला भने म अफ गरिदिन्छु,
न उता देखाउन न उता माथितिर
म अफ गर्छु कि यहाँ।
भयो, माथि ल के हो खर नि गरेन त यार।
कहाँबाट आउँछ र पैसा?
यहाँबाट आउने हो के अरे के हो? ल चिकन के हो?
के हो र?
मैले यहाँ क्यामेरा स्यामेरा थलाएर त होइन। केटा हो के भन्छ अरे, हामी चाहिँ यहाँ एटिएममा पैसा निकाल्न आएको होइन, 60 60 80 हजार निकाल्न आएको होइन। ऊ भइदियो कि के भयो गयो, म त क्यामेरा थलाएर सिसिटिभी थियो कि अरे, चोरायो भने चाहिँ भ्यानमा हालेर लिएर जान डर लाग्यो यार मलाई त यार। ल नि त ल है ल है, के थाहा मलाई साथी चाहिँ। केटा हामी चाहिँ फेरि के भन्छ अरे उता माथि चाहिँ एटिएमबाट पैसा निस्केन होइन, फेरि हामी आइसकेपछि निस्केला अरे यार, बर्बाद होला है। हामी चाहिँ कहिले स्कुटर कहिले बाइक कहिले के, यो चाहिँ नयाँ एयरपोर्टनिर आएको छौँ है केटा हामी चाहिँ। अनि त्यो दोस्तले चाहिँ त्यहाँ पैसा निकाल्दैछ। यो चाहिँ के रहेछ नि यहाँ भिडियो गराउनु जाऊँ है केटा हो, तिमीलाई म पैसा निस्केको देखाउँछु, त्यो भनिहाल्छु नि दाइ। केटा हामी चाहिँ एटिएममा पैसै निकालिएन क्या, के हो के हो। यता फेरि अब एटिएम बन्द थियो भन्नु पऱ्यो। भ्लग नबनाए
के भयो भाइ, के हो? पैसा आएन?
होइन
भाइ भन्दाखेरि यहाँ झुन्डाइदिउँ लाग्यो फेरि तँलाई फेरि।
यो ब्याङ्कलाई भन्नुपर्छ क्या,
त्यो त ऊ भयो नि त, के भयो अरे एटिएम के भयो अरे,
एटिएममा पैसै नफालिदिने नि।
प्रभुको छ र
के हो र हात्ती हात्ती?
नयाँ हो क्या,
कि प्रभुमा जाऊँ न त।
होइन।
भएन नजाने।
भन्नु न,
ल केटा हो के भन्छ अरे, हामी चाहिँ यहाँ बिलको ए दाइ सरी, उयो हाम्रो ऊ भयो त्यहाँ पछाडि त्यो लाइट हाल्ने यसको।
त्यो मैले पठाएको भिडियो पठाइदिनु न, उता यस्तो यस्तो गरेछ भनेर।
हामी चाहिँ बिलिङको ऊ काम गर्दैछौँ केटा होइन।
भाइ सन्डे मर्निङ पाउनुहुन्छ तपाईँले।
म चाहिँ सुशील दाइले चिया खुलायो कि दाइ धन्यवाद है।
टायर हाल्नुहोस् यहाँ। तपाईँको त मैले कफी भनेको थिएँ, खास कफी मेसिन बन्द भइसक्यो यहाँ।
मेसिन बन्द रहेछ केटा होइन।
राम्रो यो हुन्छ कि के हुन्छ र भइसक्यो। ल खुसी है।
दाइ यो बिल चाहिँ त्यो अमाउन्ट चाहिँ टोटलको पुरै लेखिदिने अलिक क्लियर।
दाइले इन्स्टा चलाउनुहुन्छ?
अँ
ल ए हाल्नु त।
इन्स्टामा चाहिँ के छ हेर्नुहोस्
दाइले इन्स्टा चलाउनुहुन्छ भने यो त यार, यसले त यार
चलाउँछु,
पर्सनल इन्स्टा भनेको के?
पर्सनल इन्स्टा त दाइको।
ल है अर्जुन छ है दाइ नाम।
म हेरिहाल्छु।
राखिराख्नु, त्यहीँमा राखेको भयो नि दाइ।
दुईचोटि सर्भिसिङ गर्न आयो भने फलो ब्याक दिने दाइ।
यो ब्ल्याकमा हो, यो
ल
यो गिफ्ट हो दाइलाई,
हजुर
जस्तो
यसलाई नहाल्ने रे क्या त्यो,
दाइलाई गिफ्ट हो यो। ऊ त्यो
स्टिकर नहाल्ने थियो कि उहाँले,
म स्टिकर हाल्ने बिहान
खुसी छस् नि, अहिले मलाई घर गएर कराउन नि।
स्टिकर
एकदम म फेरि
हाम्रो टोटल खर्च टोटल कति खर्च भयो दाइ यसो भनिदिनु न, हजुरले भनिदिनु न।
होइन बाइकै बवाल भएछ उहाँको त। 44 74,000 हुन त बढी नै भएको, काटकुट गरेर डिस्काउन्ट सिस्काउन्ट गरेर मैले चाहिँ 74,000 पाएँ
अँ
गिफ्ट सिफ्ट
दुईवटा बाइक गरेर, धेरै नै डिस्काउन्ट गरेर 74,000।
74,000 भनेको इङ्ग्लिसमा पनि भनिदिनु।
74,000
74,000 खर्च भयो केटा आज दिनभरि। यसले चाहिँ यो के उपाय छ यो टङ्कीको उमा हाल्ने त नि खुसी छस् नि।
हात कमाइरहेको छु।
यसले त खाना पनि खान्न आउला रहेछ।
भनेको म त यार
झा तेल भने तेल हाल्ने पैसा
44 10 मलाई हालेको नि त, म त 10 भए दाइलाई हालेको कि भनेर। ल दाइ ल
हुन्छ भाइ, ल भाइ
ल हुन्छ दाइ, फेरि फेरि आएर
मलाई चाहिँ फेरि खर्चै ह्यान्डसेक गर्नुपर्छ कि फेरि। त्यही भएर हामी चाहिँ अब त निस्क्यौँ है।
म त आउँछु अब 4 महिनापछि फेरि
74,000 भयो टोटल। ओ बिल खै, बिल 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 दाइ बिल छ।
बिल लगाएर जाऊँ है, देखाइदिनु पर्छ यार, बढी खर्च गरेपछि भन्नाले यार
रोकिन त्यसको फोटो खिचेर राख्छु म।
ए फोटो खिच्नु
घरको त आधा पर्सनल पैसा आधा हो कि मेरो त। अझ
म त फुल घरको पैसा आयो
भनेपछि तेरो पसल अब अलि चलाउनु पर्ने भयो है।
होइन, मैले पर्सनल जम्मा आएको थिएँ कि बाइकको लागि, एक्सपेक्ट गरेरै आएको थिएँ 45 एक्सपेक्ट गरेर आएको थिएँ म।
ए कस्तो कस्तो एक्सपिरियन्स भयो त नि तेरो बुलेट किन्दाखेरि यस्तो खर्च आउँदाखेरि?
सिटसँग 45 एक्सपेक्ट गरेको थिएँ, सिट बिना 45।
यसले 10,000को 10,000 माथि होइन यो।
15,000 लिएर आएको है।
यसले के सोचेर 10,000 लिएर हुन्छ बिचरालाई थाहै छैन अब यसलाई के।
होइन मैले 45 सोचेको,
बढ्दै बढ्दै गएको नि त अनि
अनि
मैले 45मा सिट नै सोचेर
खर्च त
मेरो पनि टायरहरू नराखेको भए त
आएको थिएँ कि मैले।
कम हुन्छ।
अलिक कम आउँथ्यो नि त।
छवटा आइटमले कति तपाईँको 18-20 भेटिङ हुन्छ नि।
होइन हाल्ने कि यङ्गन, होइन हाल्ने कि
त्यो माग्ने भए माग दाइले हालिदिन्छ त्यो त,
खै दाइको अब त
भोलि हालिदिनुहुन्छ।